तारकेश्वर नगरपालिका वडा नम्बर 6 को प्राङ्गणमा, धर्मस्थलीको प्राङ्गणमा अष्टलक्ष्मी साधना तथा श्रीमद् भगवत महापुराण सप्ताहको ज्ञान महायज्ञ 2082 जेठ 17 गतेदेखि 24 गतेसम्म जुन आज हामीले सञ्चालन गरेका थियौँ र कार्यव्यस्तताको कारणले गर्दा म हिजोको कलश यात्रामा आउन सकेन। त्यसप्रति म गुरुसँग क्षमा पनि माग्न चाहन्छु, किनभने मेरो एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा म बाहिर थिएँ, भ्याली बाहिर थिएँ, त्यस कारणले म यहाँ उपस्थित हुन सकेन। र जुन यो महायज्ञ जुन आयोजक धर्मस्थली युवा क्लबले गरेको छ तारकेश्वरमा, यो हाम्रो एउटा महत्त्वपूर्ण नै हो, जुन आज भास्कर राज गुरुज्यूलाई पनि म विशेष गरी धन्यवाद दिन चाहन्छु, किनभने आज हामी 2072 सालको भुइँचालोदेखि नै धेरै विपद परेको थियो र त्यो विपदको बेलादेखि हामीले चाहिँ एउटा महापुराण र त्यो जुन यहाँ 72 सालमा मृत्यु भएका व्यक्तिहरूको एउटा स्मरणको लागि पनि हामीले एउटा पूजा गर्नुपर्छ भनेर पहिल्यैदेखि हामीले सोचेको थियौँ र आज भाग्यवश संयोगवश आज भास्कर राज गुरुजी आउनुभएर धमाको युवा क्लबले गर्नुभएको छ। यसलाई म विशेष गरी धन्यवादै दिन चाहन्छु। पक्कै पनि 2072 सालमा धेरै नै क्षति भएको थियो। यो धर्मस्थली तारकेश्वर 6 मा घरबार विहीन भएको थियो र 16-17 जनाको मृत्यु पनि भएको थियो यो ठाउँमा। र हामीले धेरै नै यो धर्मस्थली ध्वस्त भएको बजारलाई पनि एउटा म आफै एउटा चाहिँ यहाँको प्रतिनिधित्व गरेर एउटा चाहिँ संयोजक भएर यहाँका संरचनाहरू सबै चाहिँ डोजर लाएर संरचना सबै भत्काएर अहिले नयाँ संरचनाहरू सुरुवात गरेका छौँ। धेरै कठिनाइ भएको थियो। यो बस्तीको चाहिँ भग्नावशेषहरू चाहिँ एउटा पन्छाउनको लागि पनि हामी जुन वडामा विनियोजित भएको रकम सबै विनियोजित रकमै त्यो भग्नावशेषलाई चाहिँ पन्छाउनलाई नै लाग्यो र धेरै राहतहरू पनि आयो। जुन मैले त्यो भग्नावशेषको 72 सालको भुइँचालोमा एउटा मैले मोबाइलमा खिचेको थिएँ र त्यो मोबाइलबाट चाहिँ मैले कान्तिपुर मिडियालाई दिएपछि हामी कहाँ राहतको पनि धेरै राम्रो व्यवस्था भयो र विभिन्न सङ्घ संस्थाबाट आएर हामी कहाँ सहयोग गर्यो र धेरै मान्छे रोडमा सुत्नु पर्यो। मान्छे हामी मरेर लानु केही पनि छैन भने जस्तै भयो। हामी महलमा बसेका छौँ र 72 सालको भुइँचालोले हामीलाई यो जमिनमा यो रोडमा पनि हामीलाई पठाएको थियो र हामी सुत्न पर्ने र अवस्था पनि आयो। आज धर्म कर्ममा लाग्नुपर्छ। धर्म गरेपछि पक्कै पनि पुण्य हुन्छ जस्तो मलाई पनि लाग्छ र मलाई पनि विश्वास छ धर्मको विषयमा। म धेरै धर्म कर्ममा पनि गरिरहेको छु र कार्यव्यस्तताको लागि अहिले हालसालै कतै पनि बोलाउँदाखेरि धेरै ठाउँमा हामीलाई बोलाएको हुन्छ र जानलाई पनि टाइमै नपुग्ने हुन्छ र भ्याएसम्म हामी यो धर्म कर्म पूजापाठमा पनि हिँड्छौँ र विभिन्न आज बिहानै पनि म यहाँ एकछिन आउन लागेको थिएँ र मेरो जरुरी मिटिङ परेर म एउटा मिटिङमा दौडिनु पर्यो र बिहान आउन सकिएन, किनभने आज जुन हामीले यो अहिले भर्खरै यो चाहिँ महायज्ञको अष्टलक्ष्मी महायज्ञको यत्रो चाहिँ ठुलो कार्यक्रम महोत्सव जस्तै हुँदा पनि यो धर्मलाई यो संस्कृतिलाई जोगाउनुपर्छ र जगेर्ना गर्नुपर्छ भनेर हामी लागि परेका भाइहरूलाई म के भन्न चाहन्छु भने हामी एक भएर यो चाहिँ अष्टमहालक्ष्मीलाई सम्पन्न गर्न सकियो भने र यहाँका तारकेश्वर नगरपालिका 1 देखि 11 वडाको कुनै पनि विपद र नपरोस् भन्ने चाहना र यो महायज्ञले सबैलाई सौभाग्य मिलोस् र राम्रो धर्मको सुरुवात पनि हो र 1 देखि 11 वटाका तारकेश्वर नगरपालिकालाई निमन्त्रणा पनि गरेको छ। यो निमन्त्रणा स्वीकारेर मैले आज यहाँ मिडिया भाइहरू पनि छन्, यहाँ आदरणीय दाजुभाइहरू सबै छन्, मेरा सदस्यहरू पनि छन्। हामीले यहाँ आउने चाहिँ भक्तजनहरूले पनि यो तारकेश्वर नगरपालिका वडा नम्बर 6 को प्राङ्गणमा नर्थ भ्याली स्कुलसँगै चाहिँ यसरी अष्टलक्ष्मी महायज्ञ गरेको छ भन्नुहोस् र यहाँलाई चाहिँ सबैलाई म निम्ता पनि गर्न चाहन्छु। हजुरहरूले पनि यो अष्टलक्ष्मी यो तारकेश्वर नगरपालिका 6 मा भइरहेको छ भनेर आफन्तजनहरूलाई र भक्तजनहरूलाई यो चाहिँ आजैबाट सूचना गरिदिनुहोस् र आफन्त मान्छेहरूलाई पनि यहाँ चाहिँ यस्तो महायज्ञ गरेको छ भनेर भनिदिनु भयो भने सबैजना पक्कै पनि आज यो यज्ञमा पुण्य कमाउनको लागि यहाँ आएर सके दान गर्नुहोस्, नसके यहाँ पुण्य मात्रै कमाउन पनि आइदिएमा हामी यो आयोजक टिम र म 6 नम्बर वडाको तर्फबाट पनि सबैलाई आह्वान पनि गर्न चाहन्छु। धर्म कमाउनलाई दानै गर्नुपर्छ भन्ने छैन। यो पुण्य कार्यमा आएर प्रसाद र एउटा अहिले भर्खरै हाम्रो गुरुजीले रुद्राक्षको माला लगाइदिनु भएको छ। यो रुद्राक्षको मालाले पनि पक्कै पनि परिवारजन र आफन्तहरूलाई पुण्य हुन्छ जस्तो मलाई पनि लाग्छ। र धेरै आज बोलिरहनुभन्दा पनि यो पुण्यको काममा मेरो अलिकति काम व्यस्त पनि छ, म जान पनि पर्छ। केही गुरुजीको तर्फबाट यो अष्टमहालक्ष्मीको अलिकति सुनौँ र भन्ने आशले पनि म दौडेर आएको छु। र म यति भन्दै यो जुन आज हाम्रा मिडियाबाट पनि म के अनुरोध गर्न चाहन्छु भने यो तारकेश्वर नगरपालिकामा अष्टमहालक्ष्मीको महायज्ञ गरेको छ र तपाईँहरू र सबैजना आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ उपस्थित भएर यहाँ गुरुको प्रवचन सुनिदिनु भएमा पक्कै पनि तपाईँहरूको पनि पुण्य हुन्छ जस्तो मलाई लाग्छ र आएर सुनिदिनु होला भनेर म तपाईँहरूलाई आह्वान पनि गर्न चाहन्छु। हामीले आजको जुन यो उद्घाटन कार्यक्रमै हाम्रा तारकेश्वर नगरपालिकाका मेयर कृष्णहरि महर्जनज्यूले गर्ने भन्ने कुरा थियो। उहाँको चाहिँ आफन्तै मान्छे बितेर जुटो परेको भएर उहाँ आउन सकेन भनेर चाहिँ मलाई भन्नुभएको हुनाले म आफैले पनि आज यो अष्टलक्ष्मी महायज्ञको उद्घाटन सम्पन्न गरेका छौँ र अबका दिनहरूमा पनि भ्याएसम्म म दिनको एकपटक चाहिँ यो प्राङ्गणमा उपस्थित हुनेछु र कुनै दिन नभ्याउन पनि सकेला र नभ्याएको दिनमा पनि चाहिँ वडा अध्यक्षज्यू आउनु भएन भनेर गुरुले नभनिदिनु होला र भ्याएसम्म चाहिँ म दिनको एकपटक भए पनि यहाँ उपस्थित हुने बाचा गर्दै यो जुन आज हिजोदेखि सुरुवात भएको छ र मैले अघि नै भने कलश यात्रामा आउनु पाइएन, मैले क्षमा पनि मागेको छु र अबका 6 दिनमा चाहिँ म कन्टिन्यू नै आउने बाचा गर्दै यो दुई शब्द म यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार सबैलाई, जय तारकेश्वर।
धन्यवाद। आफ्नो अत्यन्तै कार्यव्यवस्था, आफू जस्तोसुकै अस्तव्यस्तमा भए तापनि आफ्नो छोटो समय प्रदान गरिदिनु भयो। छोटा दुई शब्द, आशाका दुई शब्दहरू भागवत शर्मामा समर्पित गरिदिनु भयो। वडा अध्यक्षज्यूलाई, हाम्रा आशाका प्रमुखज्यूलाई धेरै धेरै धन्यवाद दिँदै छोटो समयको लागि हामी सामाजिक समावेशी आदरणीय व्यक्तित्व तीर्थ महर्जनज्यूलाई दुई शब्दको लागि थोरै समय प्रदान गरिदिनु भन्नुभएको छ। उहाँलाई पनि हामी छोटो समय।